आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। आज हामीले मधेसको समस्या र आज मधेसमा जे खालको पहिला आन्दोलन थियो र आन्दोलनदेखि यहाँसम्म आउँदाखेरि मधेसको माग, त्यसको मान्यता र त्यसका आफ्नै खालको आइडेन्टिटी थियो, ती समेत कहाँ पुगे भन्ने एउटा छ। र सँगसँगै 62-63 को जनआन्दोलन, संविधान बनेको, त्यसपछि दुईवटा सङ्घीय निर्वाचन भइसकेको र सबै प्रकारका चुनावहरू आफ्नो समयमा भएको हिसाबले देख्दा हाम्रो देशको राजनीतिक प्रणाली सबै ठिकठाक जस्तो देखिन्छ। र आम जनताको तहमा गएर भन्यो भने सबभन्दा चर्को असन्तुष्टि र मानिसहरूमा चर्को आक्रोश सर्वत्र देख्न सकिन्छ। तर मुख्य राजनीतिक दलको नेतृत्वहरूलाई सडकबाट उठेको आवाज वा आम जनतामा देखिएको आक्रोशलाई आफू विरुद्धको विरोध हो भनेर मात्र मान्ने दुईवटा एकदम परस्पर अति खालका धारणाहरू हाम्रो राजनीतिक नेतृत्व र समाजका बीचमा छन् र त्यही बीचको स्पेसमा क्षेत्रीय पार्टीहरू र साना राजनीतिक पार्टीहरूले पनि सक्रिय छन् र उनीहरूले नयाँ नयाँ ढङ्गले आफूलाई एक्जिस्ट गर्ने कोसिस गर्दैछन्। त्यसै विषयमा आज हामीले नेपालको राजनीतिको एकजना सिद्धहस्त र संस्थापन भन्न मिलिने तर आफूलाई नयाँ भन्न चाहने नेता राजेन्द्र महतो हुनुहुन्छ। राजेन्द्रजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैले यहाँलाई भनेको संस्थापन भन्न मिल्ने यस कारणले तपाईँलाई कि तपाईँ सद्भावना पार्टी, गजेन्द्रनारायण सिंहको पार्टीबाट राजनीतिमा हामीले चिन्यौँ, नेपाली समाजले चिने र मधेसको सबभन्दा पहिलो पुरानो पार्टी नेपाल सद्भावना पार्टी थियो। 46 सालको जनआन्दोलन पछि मधेसको प्रतिनिधित्व भनेकै सद्भावना पार्टीले गर्थ्यो, गजेन्द्रनारायण सिंहको पार्टीले गर्थ्यो र उहाँको निधनपछि तपाईँले त्यसको नेतृत्व गर्दै आउनुभयो।
बिल्कुल।
तर 62-63 को जनआन्दोलनपछि परिवेश बदलियो र आन्दोलन पनि फरक ढङ्गले भयो। तर तपाईँ सायद पहिलो पटक मन्त्री कति बेला बन्नुभयो? 53
होइन, 65मा।
65मा भनेपछि 65देखि अहिलेसम्म भन्दाखेरि 15-18 वर्ष र सद्भावना पार्टीका हिसाबले भन्यो भने यो 48 सालमा चुनावमा आयो, चुनाव संसदमा थियो र 52 सालदेखि
झन्डै 35 वर्षदेखि म सक्रिय राजनीति
झन्डै 35 वर्ष सक्रिय राजनीति तपाईँ हुनुहुन्छ र त्यति नै समय सद्भावना पार्टी सत्ताको वरिपरि नै छ,
विभिन्न रूपमा।
विभिन्न रूपमा सत्ताको वरिपरि नै छ। तर फेरि पनि यहाँले पछिल्लो समय होइन यो कुनै पनि प्रक्रियाले हुँदैन र नयाँ ढङ्गले नयाँ पार्टी बनाएर जानुपर्छ भन्ने सम्ममा आउनु, त्यसको कुरा गरौँला। तर तपाईँ आफू त जहिलेसुकै संस्थापनमा हुनुहुन्थ्यो होइन, त संवैधानिक राजतन्त्रवादी व्यवस्था हुँदाखेरि पनि ठिकठाकै थियो, त्यसपछि गणतन्त्र आउँदाखेरि पनि ठिकठाकै थियो। अब अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्रदेश तपाईँहरूले भनेको सङ्घीयता जुनसुकै रूपमा होस् सङ्घीयता, यो सबै हुँदाखेरि पनि ठिकठाक हुनुपर्ने बेलामा अझ बढी आक्रोशित हुनुहुन्छ।
ठिक भन्नुभयो। कस्तो छ भने अघि यहाँले चर्चा गरे जस्तै 35 वर्षको राजनीतिक अनुभवपछि सबै प्रयासको बावजुद पनि जुन उद्देश्यका खातिर म स्वयं राजनीति सुरु गरेको थिएँ, यो 35 वर्षको सडक सदन र सरकार समेतमा बसेर काम गर्दाखेरि त्यो उद्देश्य प्राप्त नहुँदाखेरि जुन आक्रोश 35 वर्ष पहिले थियो त्यो आक्रोशमा कई गुणा चाहिँ वृद्धि भएको छ। किन 35 वर्ष पहिले एउटा आशाका साथ काम सुरु गरियो,
माग पनि अलि थोरै थियो होइन,
माग मुद्दा थोरै बढी त माग मुद्दा त थियो, तर एउटा आशा र भरोसा विश्वास थियो कि समाधान गराइन्छ कि भनेर त्यो विश्वासका साथ काम सुरु गरिएको थियो। गजेन्द्र बाबुको सान्निध्यमा नेपाल सभा पार्टीको मार्फत त्यो कामहरू सुरु गरियो र यो 35 वर्षको कालखण्डमा पार्टीका रूपहरू फेरिँदै गयो नि त। सद्भावना पार्टी भयो, हामी राजपा बनायौँ, जसभा बनायौँ, लोकसभा बनायौँ। त्यो 35 वर्षमा जुन काम कुराहरू गरियो र आज जुन अवस्थामा पुगेको छु त्यसबाट त के भयो भने खोजेको परिवर्तन प्राप्त गर्न सकिएन, मुलुकले प्राप्त गर्न सकेन। झन् जुन मधेसको कुरा हामीले गरेका थियौँ, मधेसको अधिकार पहिचानको सवाललाई केन्द्रमा राखेर त्यसको लागि सडक, सदन र सरकार समेतमा आवाज उठाइएको थियो, तर त्यो चाहिँ पुरा नभएपछि पीडा, दुख, चिन्ता र आक्रोश बढ्नु स्वाभाविकै हो।
अनि जस्तो यहाँले जुन भएन भन्नुभयो, एउटा त तपाईँहरूले भनेको मधेसको खास गरिकन आइडेन्टिटीको कुरा बढी थियो, पहिचानको कुरा होइन, र 62-63को जनआन्दोलन पछि र देश चाहिँ अब गणतन्त्रमा जाने परिवेशमा चाहिँ सङ्घीयताको सबभन्दा बढ्ता मुखर रूपमा तपाईँहरूले कुरा उठाउनुभयो र पछिल्लो संविधानमा तपाईँले यद्यपि जलाउनु भयो, त्यसको विरुद्धमा आन्दोलन गर्नुभयो, घोषणा हुँदाखेरि सङ्घीयता घोषणा भयो र तपाईँहरूले भनेकै मधेस तपाईँहरूको क्षेत्रले आइडेन्टिटी पायो कि पहिला 2 नम्बर भनिएको प्रदेशले मधेस प्रदेशको पहिचान पायो र त्यो मधेस प्रदेशको यो दुईवटा निर्वाचन अघिल्लो 74 कोदेखि 79 र 79 पछि पनि भन्यो भने आधारभूत रूपले त्यहाँ मधेसी दलको नै प्रदेश सरकार बनेको छ होइन, र स्थानीय सरकारहरू बनेका छन् र माथि सङ्घीय सरकार त छँदैछ। यस हिसाबले भन्दा त तपाईँहरूको माग त पुरा भयो, के चाहिँ कमी रह्यो?
कस्तो छ भने हाम्रो देशमा नि यो ढाकछोप गर्ने एउटा बानी भइसक्यो, चलन एउटा भइसक्यो क्या। कार्पेट मुनि चाहिँ
समस्या लिएर हालिदिने, कसिङ्गर हालिदिने
फोहोर लुकाउने अनि बाहिर एकदम ठिकठाक चाहिँ सफा भइसक्यो भनेर भन्ने बानी र चलन चाहिँ शासनमा, राजनीतिमा खास गरी देखिएको हो। त मैले के भने त्यो कार्पेट मुनि फोहोर लुकाउँदैमा कोठा चाहिँ सफा भयो भन्न त पाइयो, तर सफा त छैन हो। त्यसैले यहाँले जुन भन्नुभयो नि, अब सङ्घीयता पनि पायो, यो पनि भयो, नाम पनि पायो, मधेस त भयो नि त यार, के चाहियो त?
भयो।
यही कार्पेट मुनि चाहिँ फोहोर लुकाएर सब ठिकठाक भनेर भन्ने जस्तै भयो के। कस्तो छ भने हेर्नुहोस्, जरमै समस्या भएपछि माथि समस्या समस्या हुन्छ के।
जस्तो जडमा भनेको जुन मध्य तपाईँहरूको सन्दर्भमा भन्दाखेरि कार्पेटको भित्र परेको कसिङ्गर भन्नुहोस् न,
म करेलजी, म आउँछु। अब यो देशको वास्तवमा समस्या के त? यो देश मल्टी पार्टी डेमोक्रेसी आएको 35 वर्ष भयो, लोकतन्त्र आएको 35 वर्ष भयो, लोकतन्त्रदेखि गणतन्त्रसम्म दुनियाँको सर्वोत्कृष्ट व्यवस्था, योभन्दा राम्रो व्यवस्थै दुनियाँमा हुँदैन वास्तवमा, ओनेस्टली।
र छैन पनि
त यति राम्रो नेपाली जनताले सङ्घर्ष गरेर यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गर्यो। यो 35 वर्षको शासन भनेको हाम्रो नेपाल जनताको शासन भनौँ नि, आफ्नो शासन। त्योभन्दा पहिलेको शासनको कुरा छोडौँ, 104 वर्षको राणा शासनको कुरा छोडौँ, जहानिया शासन थियो, निरङ्कुश राजतन्त्रको कुरा थियो 30 वर्ष, त्यसको पनि छोडौँ। तर 35 वर्ष त आफ्नो शासन हो नि त, लोकतन्त्र भनेको छ नि त। सङ्घीय लोकतान्त्रिक गणतन्त्र दुनियाँको सर्वोत्कृष्ट चाहिँ शासनमा पनि यो देश कहाँ पुग्यो त? के पायो के पाएन त्यो कैफियतमा नजानु सब। नेपाली जनताले के पाए, नेपाल देश कहाँ पुग्यो, जनताको अवस्था के हो, कस्तो नेपाल हामी निर्माण गर्यौँ, यसको मापदण्ड नेपाल बन्यो कि बनेन त्यो मापदण्ड के त? धेरै मापदण्ड होला। दुनियाँको कंगाल राष्ट्र, गरिब राष्ट्रको कुन दर्जामा नेपाल पुग्यो त्यो पनि एउटा मापदण्ड बनाउन सकिन्छ हो नि त, हो, राइट हो।
होइन, आधारभूत त त्यही नै होला, तर फेरि पनि स्ट्रक्चरमा
दुनियाँको कंगाल राष्ट्र हामी बनायौँ, आर्थिक रूपले जर्जर भयो र त्योभन्दा पनि महत्त्वपूर्ण मापदण्ड भनेको हाम्रा सन्तान, नेपाली जनताका सन्तान, हाम्रा सन्तान नै आफ्नो देशमा आफ्नो भविष्य सुरक्षित देख्न सकेन। यो सबभन्दा ठुलो मापदण्ड हो देशको बारेमा, जनताको मनस्थितिको बारेमा। जो देशको कर्णधार युवा पिँढी हो, उसले आफ्नो देशको बारेमा के सोचिरहेको छ र ऊ आफ्नो देशमा आफ्नो भविष्य सुरक्षित बुझिरहेको छ कि छैन, यो सबभन्दा ठुलो मापदण्ड हो। र त्यो मापदण्ड हेर्दाखेरि हाम्रा नौजवानहरू, हाम्रा सन्तानहरू आफ्नो देशमा आफ्नो भविष्य सुरक्षित देखेन र दिनका दिन हजारौँका हजार हाम्रा नौजवानहरू देश छोडेर भाग्न बाध्य भएको छ। यो देशको वास्तविक अवस्था हो। यो चाहिँ त्यो अवस्था, त्यो सबै अवस्थाको अन्तिम त्यो चाहिँ बिन्दु हो के, आर्थिक, सामाजिक, राजनीतिक सबै अवस्थाको त्यो अन्तिम मापदण्ड हो कि अब त्यो देश चलाउने नौजवानहरू देशमा नबस्ने रे र लाखौँ लाख चाहिँ हाम्रा नौजवान देश बाहिर गए।
यो
भनाइ म के भन्न खोजा भने आखिर यो देशको अवस्था त हो, यसबाट त इन्कार गर्न त मिल्दैन नि हो। कस्तो सङ्घीयता आयो, के सङ्घीयता आयो लगायतका कुराहरूमा त व्याख्या गरौँला, तर अन्तिम निष्कर्ष हेर्दाखेरि देशको अवस्था ठिकठाक रहेनछ, त्यो त सङ्केत भइरहेको छ नि त। यो त देश ठिकसँग चलिरहेको छैन, चाहिँ देशको जनता चाहिँ आफ्नो भविष्य चाहिँ देशमा चाहिँ ठिक देखिरहेको छैन। यो सबभन्दा चिन्ताजनक कुरा हो, देशको अवस्था हो, जनताको अवस्था हो। अब यो अवस्था आयो कसरी? म तपाईँ अर्को हिसाबले सुरु गर्नु, म त्यसलाई।
ठिक छ, ठिक छ,
अब यो अवस्था आयो कसरी त? आफै त आउँदैन। हेर्नुहोस्, कुनै पनि देश बन्ने र बिग्रिने, समृद्धितर्फ जाने वा विपन्नतातर्फ जाने, जनता अधिकार सम्पन्न हुने हो कि अधिकार के अरे बाट वञ्चित हुने हो लगायतका जनताले सम्मान पाउने हो कि सम्मान नपाउने हो, पहिचान पाउने कि पहिचानविहीन हुने हो, यो सबै कुराको गाइड, यो सबै कुरा चाहिँ केबाट गाइड हुन्छ भने राजनीतिबाट हुन्छ।
वञ्चित हुने।
यो राजनीतिले सबै कुराको चाहिँ बाटो देखाउँछ के, यो बाटो डोर्याउँछ। मैले भन्न खोजेको के भने हाम्रो 35 वर्षको राजनीतिको मात्रै म कुरा गर्छु, पछाडि कुरा नगरौँ। 35 वर्षमा लोकतन्त्रमा, गणतन्त्रमा हामी नै राजनीति गऱ्यौँ। म स्वयं 35 वर्षदेखि सक्रिय राजनीतिमा छु, मैले भने नि त। हामी कस्तो राजनीति गऱ्यौँ कि देश यो अवस्थामा पुग्यो, देशको आर्थिक अवस्था त्यस्तो भयो, देशको सामाजिक राजनीतिक अवस्था त्यस्तो भयो, देशको जनता सन्तुष्ट छैन, देशको जनता देश छोडेर भागिरहेको छ। त यो गर्ने त राजनीतिले हो, देशको शासन र देशको संविधानले त्यो गाइड गर्छ राजनीतिलाई।
ठिकै, म यसमा तपाईँलाई अलिअलि सजिलो बनाइदिन्छु। तपाईँले एकदम ठिक भन्नुभयो कि मान्छे यति धेरै समस्या छन्, यो 35 वर्षको लोकतन्त्र, गणतन्त्र होइन, जनताका प्रतिनिधि, निर्वाचित भएका प्रतिनिधिले आफैले बनाएको संविधान, तिनका प्रतिनिधिले बनाएको सर्वोत्कृष्ट यो प्रणालीभन्दा अर्को हुन सक्दैन बाहिरबाट हेर्दाखेरि, यो पुगेका मान्छेहरूले गर्ने कुरामा होइन पर्दैन। तर तपाईँले रोजेको राजनीति त के थियो? तपाईँले रोजेको राजनीति नै यही थियो।
म त्यही
मैले किन भन्दैछु, तपाईँलाई भन्दैछु नि, समग्र तपाईँहरू जति यो 35 वर्षदेखि 48 सालदेखि राजनीतिमा हुनुहुन्छ, तपाईँहरूले बहुदलीय प्रतिस्पर्धात्मक शासन व्यवस्था भन्नुभएको थियो हो। त्यो बहुदलीय शासन, प्रतिस्पर्धात्मक शासन व्यवस्था भनेको पुँजीवाद अन्तर्गतको खुला उदार बहुदलीय लोकतान्त्रिक, अहिलेको भाषामा भने बहुदलीय लोकतान्त्रिक प्रतिस्पर्धा, त्यो भनेको सम्पूर्ण चिज बजारलाई छाड्ने होइन, शासनको कुर्सीमा बसेर शासन गर्ने र बजारले दिएको वा बजारले निर्धारण गरेकोमा तपाईँले चल्ने व्यवस्थाको त तपाईँ पैरवीकार हुनुहुन्थ्यो नि तपाईँहरू अधिकांश।
बिल्कुल
केही सोकल्ड कम्युनिस्ट नेताहरूले भन्न सक्नुहोला होइन, हाम्रो त कुरा फरक थियो, हामी यिनैसँग लतारियौँ, हामीसँग शक्ति पुगेन के भन्ने, अलिकति त्यो तथाकथित भन्छु मैले प्रचण्डजीहरूलाई केही सुविधा होला, वैद्यजीहरूलाई शुद्धता देखाउन होला, बाँकी तपाईँहरू त संसदीय लोकतन्त्र भनेर 1950मा नेहरूले इन्डियामा भनेको भन्दा पनि अर्को आज मैले भन्दा अन्यथा नमान्ने हो भने विकृत लोकतन्त्रको पक्षधरै हुनुहुन्थ्यो।
बिल्कुल म त्यसमा आउँछु, म त्यसमा आउँछु।
हो, यसले त पुर्याउनु त यही थियो।
तपाईँ ठिक भन्नुभयो, त्यही त लेखाजोखा गर्नुपर्ने हो। हामीले ल्याएको आकाशबाट थोरै आएको त्यो व्यवस्था। अरे हामी नै क्यारी गरेर ल्याएको नै इम्पोर्ट गरेर ल्याओस् चाहे जसरी ल्याए, हामी जुन व्यवस्था शासन हामी जुन चलाइरहेको नेपालमा, यो इम्पोर्टेड व्यवस्था हो, आयातित व्यवस्था।
जेसुकै हो, सिक्ने त त्यही नै हो।
क्यापिटलिजम कम्युनिजम भनेको मार्क्स लेनिन माओ भनेको यो धरतीको उपज होइन, त्यो आयातित हो, इम्पोर्टेड व्यवस्था हो। अझ हामी भन्छौँ के अरे आयातित मात्रै होइन, औपनिवेशिक चिन्तन सोच हो, त्यो पनि हामी भन्छौँ।
हो,
त्यो त आकाशबाट आएको होइन, हामीले ल्याएको हो।
त्यो पनि ल स्वाभाविक फेनोमेना मानौ।
अब त्यसमा समीक्षा प्रवेश गरौँला। म कहाँबाट सुरु गरेको थिएँ भने यो परिस्थिति आफै आएको होइन, यो परिस्थिति राजनीतिले ल्याइदिएको, हामीले ल्याएको राजनीति।
त्यो तपाईँहरूले ल्याएको
म त इन्कार त कहाँ गरेँ, हामीले ल्याएको राजनीति के के राजनीति ल्यायो त ठिक थिए कि थिएन, त्यसमा के के खामी छ, के के गल्ती भयो, के के त्रुटि भयो, त्यसै त्यही त चिरफार गर्न खोज्या हो।
त्यही परिवेशले यहाँ पुर्यायो। त्यो आज खोज्न
हामीले ल्याएको कुरा सबै ठिकै हो भनेर त भन्यो भने त सब गोलमाल भइहाल्यो नि त, त्यो त कार्पेट पनि फेरि लुकाउने कुरा भयो नि त। हामीले ल्याएको कुराहरू ठिक छ कि छैन त्यही त समीक्षा गर्न खोज्या। म त 35 वर्षमा जुन देखेँ गरेँ अभ्यास गरियो त्यो ठिक, त्यसबाट उपलब्धि जनताले के पायो, राम्रो पाएको भए त ठिक हुन्थ्यो, राम्रो नपाएकोले त्यसमा केही न केही त्रुटि होला, केही न केही कमी होला।
जे बाटो अभ्यास गरियो
कमी भएर त सर्वोत्कृष्ट व्यवस्था हामी ल्यायौँ, तर त्यसले जनतालाई कहाँ पुर्याइदियो?
समस्या आयो, जनताको जीवन स्तरमा चाहिँ त्यसले झन् दुःख
अवस्था मात्रै परिवर्तन, के अरे व्यवस्था मात्रै परिवर्तन भयो, अवस्था परिवर्तन भएन।
परिवर्तन भयो, परिवर्तन भएन।
यसको मतलब त्यो व्यवस्थामा केही न केही खामिया होला, केही न केही त्रुटि होला त्यहाँ। त्यो त हामीले आत्मसमीक्षा गर्नु परेन कि आफ्नो गोरुको भारी टक्का ल्यायो भने त्यो सब ठिक भनेर जनता त्यहाँ पुगिसक्यो, देश त्यहाँ पुगिसक्यो नि त्यसलाई दलिल दिएर अब त कहाँ पुर्याउने नेपाललाई, योभन्दा तल जान सक्दै सक्दैन के। त्यसैले अब चाहिँ निर्भीक भएर र के भन्छ यो पुरा इमान्दारी साथ चाहिँ हामीले त्यो आत्मसमीक्षा गर्नुपर्छ, आलोचना गर्नुपर्छ र सही बाटोको तलास गर्नुपर्छ। अब म त्यसमा प्रवेश गरेँ। फेरि मैले के भन्दै थिएँ भने यो जुन आजको जुन देशको अवस्था, जुन जनता असन्तुष्ट, पुरै नेपाली हिमाल पहाड तराई मधेसका जनता, राइट, सम्पूर्ण नेपाली जनता निराश छ, फ्रस्ट्रेसन छ।
आम रूपमा भनौँ न, आधारभूत रूपमा
यो त सत्य कुरा हो नि त। यो सत्य कुरा हो भने यसको कारण पत्ता लगाउनुपर्छ के यो किन भएको त। त म के भन्दै थिएँ भने यो राम्रो र नराम्रो राजनीतिले गर्दो रहेछ। राजनीतिले राम्रो पनि गर्छ, नराम्रो पनि गर्छ।
नराम्रो गर्छ।
त हाम्रो देशको राजनीतिले नराम्रो गर्यो, यो कुरा पहिले मान्नु पर्यो। हामीले गरेको 35 वर्षको आफ्नो राजनीति, अरूको राजनीति राणा र राजाको राजनीतिलाई छोडिदियौँ, आफ्नो राजनीति हामीले गरेको 35 वर्षको बहुदलीय राजनीति जुन हो, लोकतन्त्रको राजनीति भनेको जनताको शासन भन्छौँ नि त हामी, फर the के अरे by the people for the people भने परिभाषा हामी गर्छौँ नि त।
आफ्नो राजनीतिले जनताका नाममा जे भनेको थियो त्यो त अरूको चाहिएन, हाम्रो आफ्नो राजनीतिले। For the people.
त हाम्रो आफ्नै शासनमा यहाँ देश यहाँ पुग्यो भनेको त्यहाँ केही न केही त्रुटि होला, केही न केही गल्ती होला। अब त्यहाँतर्फ जाँदाखेरि के पाउँछौँ भने शासन 35 वर्ष भयो मल्टी पार्टी डेमोक्रेसीको मार्फत, बहुदलीय व्यवस्थाको मार्फत भनेर दलले शासन गर्यो। अब त अलिकति म टु the point जान खोजेँ, दलले शासन, कुन दलले शासन गर्यो, अब त प्रश्न त्यो पनि उठ्छ। अब ढाकछोप त त्यसमा पनि गर्न मिलेन। 35 वर्ष नेपाली जनताले कहाँ भरोसा गरे, कहाँ विश्वास गरे? आफ्नो लोकतन्त्रमा त जनताले आफ्नो मत दिएर हो, आफ्नो मत दिएर विश्वास गर्छ।
वारसलाई नै विश्वास गर्ने हो
त 35 वर्ष लगातार क्यापिटलिजम कम्युनिजम मान्ने, विचार मान्ने या त काङ्ग्रेस पार्टीलाई विश्वास गरे या वामपन्थीलाई विश्वास गरे, पालै पालो 35 वर्ष यिनीहरूलाई विश्वास गरे र यिनीहरूले भने पनि देश हामी बनाउँछौँ, शासन हामी चलाउँछौँ, देश हामी बनाउँछौँ, सबै थोक दिन्छौँ।
या वामपन्थीलाई विश्वास गरे, यिनीहरूले शासन नेतृत्व यिनीहरूले
जनताको जुन पीडा थियो, जुन अधिकार पहिचानका सवाल थिए, जुन समृद्धिका सवाल थिए, सुशासनका सवाल थिए, यो सबै चाहिँ यी क्यापिटलिजम कम्युनिजममा यो काङ्ग्रेस र कम्युनिस्ट
को नाममा शासन गरेर
शासन गर्ने काङ्ग्रेस, एमाले, माओवादी जस्ता मुख्य पार्टीहरू, तीनवटा पार्टी मुख्य हो गए।
आजको रूपमा ठिक हो,
90% जनता त्यसलाई 35 वर्ष लगातार
जनताको कुनै न कुनै रूपमा तिनले वारेस गर्छन्।
हो जनताले भरोसा गरेको हो, यसले विश्वास दिलाएको हो कि हामी देशको समस्या हल गर्छौँ, जनताको समस्या हल गर्छौँ। तर त्यो चाहिँ भएन। त पहिलो कुरा त जिम्मा लिनु पर्यो, जिम्मा त लिनु पर्यो नि, देश बिगार्ने जिम्मा त लिनु पर्यो नि, ढाकछोप गरेर त भएन नि। हो, त पहिलो मेरो आग्रह के भने 35 वर्ष हाम्रो आफ्नै शासनमा बिगार्ने को हो त्यो पहिचान हुनुपर्छ। त यो क्यापिटलिजम कम्युनिजम विचार राख्ने काङ्ग्रेस, एमाले, माओवादीले 35 वर्ष जनताको विश्वास मत लियो, विश्वास पनि दिलायो, तर काम गरेन। एउटा कुरा यो भयो। अब अर्को त उनीहरूले कुन विचारबाट शासन गर्यो बनाए त केही न केही त उसको काम गर्ने होला।
आधार त होला।
त अब त्यसमा मलाई के लाग्छ भने यो जुन विचारबाट त्यसमा शासन भइरहेको छ, दुनियाँमा 200-300 वर्षदेखि क्यापिटलिजम, कम्युनिजम, मार्क्स, लेनिन, माओ, उदारवाद लगायतका कुराहरू जुन हामी विभिन्न वादका कुरा गर्छौँ, त्यो बादमा नेपालमा पनि 70 वर्षदेखि भनौँ नि प्र्याक्टिस त भइरहेको छ, हामी प्र्याक्टिस गरिरहेको।
भइरहनु
त मलाई लाग्छ त्यो इम्पोर्टेड, त्यो आयातित विचार, त्यो विचार औपनिवेशिक विचार म भन्छु, त्यो विचारबाट गरिएको शासन यहाँ फ्रुटफुल भइरहेको छैन कि? त्यो पनि एउटा दुनियाँमा क्यापिटलिजम, कम्युनिजमले समस्याको समाधान गरिरहेको छैन, वर्ग सङ्घर्ष भनेको छ, अनि त्यो वर्ग सङ्घर्षले मात्रै समस्याको समाधान होइन, त्यो पनि प्रमाणित हुँदै गएको छ नि त दुनियाँमा। भनाइको मतलब के भने यो क्यापिटलिजम कम्युनिजम विचारमा आधारमा यहाँ नेपालमा पनि जुन शासन गरियो त्यो सफलता हासिल गर्न सकेन। यदि त्यो सफल भएको भए त्यो फरक हुन्थ्यो नि।
त कुरा फरक हुन्थ्यो, कुरै फरक हुन्थ्यो।
यसको मतलब त्यो त्यसमा खोट छ, केही न केही खोट छ। दोस्रो कुरा मैले भने। अब तेस्रो कुरा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्रणाली दुनियाँको सर्वोत्कृष्ट प्रणाली हो। नेपालमा त्यो प्रणाली अपनाउँदाखेरि फलिफाप भएन, यसको मतलब त्यहाँ पनि केही न केही गडबडी छ। त्यसको यहाँ इम्प्लिमेन्टेसन जुन भएको, कार्यान्वयन जुन भएको हो, त्यो कार्यान्वयनमा पनि केही न केही गडबडी छ त्यहाँ, वा त्यसको आवरणमा केही न केही गडबडी छ। अब यो कुराहरू हामी विश्लेषण गरिसकेपछि अब नेपालको परिवेशमा कहाँ गडबडी होला त, किन त सब यो हुँदाहुँदै पनि हो किन असफल भइरहेको, अब त्यहाँतर्फ प्रवेश गरौँ।
जुनसुकै प्रयोग पनि किन असफल भयो?
यो अलिक कटु हो, फेरि म त्यो जुन प्रवेश गर्दैछु त्यो अलिकति कटु हो।
ठिक छ। आज
म के भन्ने गइरहेको छु भने नेपाल निर्माण भयो 270 वर्ष पहिले। त अब मेरो प्रश्न रहेको छ के यो यहाँ शासनलाई, यो राजनीतिलाई, 270 वर्ष पहिले नेपाल जुन जगमा निर्माण भयो, नेपालको शासन के त्यही जगमा सञ्चालन भइरहेको छ त? 270 वर्षदेखि नेपाल जुन जगमा निर्माण भयो त्यही चिन्तन सोचको आधारमा शासन भयो कि भएन? पहिलो प्रश्न मेरो। अनि म के भन्ने गरिरहेको छु भने, मैले मात्रै भने नेपालको इतिहासले र वास्तविकताले त्यही भनेको छ। नेपाल निर्माण म भन्ने गरिरहेको छु के नेपाल निर्माण पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेर गरे। अब त्यसमा विभिन्न विवादहरू त्यो राइट, नेपाल राइट हो, देश बन्यो, त्यो चाहिँ नेपाली जनताको लागि सौभाग्यको विषय भयो, हामी गर्व गर्ने अवस्थामा पुग्यौँ, हामी नेपाली भयौँ।
त्यो विस्तार गरे गरे के गरे, जसो नेपाल भन्ने एउटा देश बनायो, एउटा एकीकृत देश बनायो,
तर नेपाल निर्माण हुनुभन्दा पहिले या निर्माण हुँदाखेरि सबै पहिचानहरूलाई एक ठाउँमा आएपछि नेपाल बनेको, यो कुरा त सत्य हो नि त। सबै नेसनालिटीहरू, सबै राष्ट्रियताहरूलाई एक ठाउँमा जम्मा गरेपछि नेपाल बनेको, यो कुरा त सत्य हो र देश बन्यो।
एउटा देश बन्यो भनौँ न, एकीकृत देश बन्यो।
त्यो सबै पहिचान भनेको बाहुन छेत्रीको पहिचान पनि आयो, आदिवासी जनजाति सबैको पहिचान एक ठाउँमा आयो, मधेसको पहिचान आयो, दलित लगायत सबैको पहिचान एक ठाउँमा आएपछि 22 24 त छँदैछ नि, 50-60वटा पहिचानहरू थियो, राज्यहरू थियो, सबैलाई गोल बन्द गरेपछि नेपाल बनेको नि त। त्यसैले त पृथ्वीनारायण शाहले भने यो साझा फुलबारी भने नि त हो। समस्याको जर नेपालमा त्यहाँबाट सुरु भयो के। त्यो चाहिँ त्यो समस्या त्यो जुन जगमा नेपाल निर्माण भयो र निर्माण भएपछि निर्माताले यो साझा फुलबारी जुन भने त्यो त्यसै भनेन, त्यो साझा फुलबारी हेरेर एकता गरेका थिए नि त। ल साझा फुलबारी सबैलाई चेतना भया भनेर महान मानी आएको थियो नि त, इतिहासमै लेखेको छ त। त्यसपछिका कुनै पनि शासनले नेपाललाई साझा फुलबारी इमान्दारीसँग बनाइदिएन। समस्या त्यहाँबाट सुरु भयो। त्यहाँबाट 104 वर्षको म राणाको कुरा गर्छु त त्यो रेफरेन्सको लागि कुरा हुन्छ। 104 वर्ष राणामा पनि एक क्लास, बीसी पनि होइन, एक क्लासले शासन गर्यो, जहानिया शासन। भनेपछि सबै पहिचान मेटियो नि त। एकता हुँदाखेरि सब पहिचानलाई मिलाएर गरियो, तर त्यहाँ शासन एकल भन्दा पनि महाएकल भयो र पारिवारिक भयो।
पारिवारिक भयो,
त्यसपछि राजा महाराजाको शासन आयो त जनवंशीय,
त्यो झन् पारिवारिक वंशको आधारमै भयो,
वंशको एउटा वंशको त्यहाँ सबै पहिचान गयो। त्यहाँ बाहुन पनि गए, क्षेत्री पनि गए, आदिवासी जनजाति मधेसी सब गए।
सबै गयो।
तर 46 सालपछि त लोकतन्त्र आयो नि त। 35 वर्षदेखि त यसमा लोकतन्त्र हो नि त। अनि 35 वर्षको शासन हामी कस्तो गर्यो, यो त फुटफुल हुनुपर्ने थियो, तर त्यो पनि त्यस्तै भइदियो। अब यो कुरा भन्दाखेरि अलिकति कटु हुँदो रहेछ क्या, यो पनि एकल भइदियो क्या। देश बहुल राष्ट्रिय राज्य, बहुल राष्ट्रिय राज्य भनेको सबै विविध पहिचानहरू मिलाएपछि यो चाहिँ बहुल राष्ट्रिय राज्य नेपाल हो।
बहुलो भन्ने विषयमा जस कसैले होइन होला,
तर सञ्चालन राणाले पनि एकल गरिदिए, एक क्लासका राणा महा एकलमा एकल गरिदिए, राजाले पनि एकल वंशीय गरिदिए। यो 35 वर्ष शासनमा पनि एकल भयो म भन्छु के। अब यो अलिकति कटु भइजान्छ। म के भन्छु भने यो एकल भन्दा पनि कस्तो एकल, त्यो राणा जस्तै एकल, सबै राणा पनि शासन थिएन, राणामा पनि एक क्लासका राणाको शासन। त्यस्तै यो 35 वर्षमा पनि एकल जुन भयो नि, यो एक क्लासका केही मुठीभर भन्छु, ओली प्रवृत्तिमा भन्छु के, त्यस्ता चिन्तन राख्नेहरू, एकल चिन्तन सोच राख्नेहरूले यो 35 वर्ष यो गोल चक्करमा घुमाइदिए नेपाललाई के। यो गोल चक्करमा घुमाइदिँदाखेरि के भने यो बहुल राष्ट्रिय राज्यको जुन सपना थियो, कल्पना थियो, त्यसलाई लत्याइदिए के। सङ्घीय लोकतन्त्र त आयो, सङ्घीय लोकतन्त्र आउँदा पनि त्यो एकल चरित्रको आइदियो के। तपाईँले भन्नुभयो नि अब त सङ्घीय लोकतन्त्र ल्याएको होइन तपाईँहरूले, अनि ल्याए पनि त हुने भयो त किन नभएको त, तपाईँको जिज्ञासा थियो नि त। हो, त्यो पनि एकल चरित्रको भइदियो के। त्यो चिन्तन सोच शासन शैली एकल भइदियो। एउटा त त्यो नेपालको सबभन्दा ठुलो समस्या भनेको जुन जगमा नेपाल, जुन प्राकृतिक जग भनेको वान नेसन वान स्टेट थ्योरीमा नेपाल बनेकै होइन। मल्टिनेसन वा विविध नेसन, बहु नेसन,
यो बहुलता नै हो, डाइभर्सिटी नै हो, डाइभर्सिटीको नेसनालिटी, रिलिजन।
डाइभर्सिटीबाट नेपाल बनेको, त्यो डाइभर्सिटीलाई स्वीकार गर्नुपर्छ, इमान्दारीसँग गर्नुपर्छ।
किन आज त संविधान त
अब म त्यसमा आउँछु। गर्नु पर्थ्यो, मलाई लाग्छ सबभन्दा ठुलो नेपालमा समस्याको जर त्यो हो। म अर्को कुरा यससँग जोड्छु, नेपाल त नेपालीले बनाउनु पर्ने होइन र। पहिले त दुनियाँको सहयोग चाहिन्छ, तर पहिले त नेपाली जनताको मनमा नेपाल बनाउने कुरा आउनुपर्छ। त सबै त्यो नेपालीलाई पहिले नेपाली त बनाउनु पर्यो नि। नेपालीलाई नेपाली बनाउनलाई त्यो अनुभूति त गराउनु पर्यो नि त। त्यो अनुभूति त तब हुन्छ जब उसको अधिकार पहिचान ग्यारेन्टी गरिदिनुहुन्छ नि त। उसको अधिकार पहिचानको ग्यारेन्टी गरेर तिमी नेपाली हो भने नागरिकताको खालि प्रमाणपत्र दिएर त नेपाली त हुँदैन। नेपाली अनुभूति हुने गरी नेपाली बनाउनु, उसको अर्थात् उसको पहिचान दिनु पर्यो, उसको अधिकार दिनु पर्यो, उसको अधिकार पहिचानको जुन माग हो, जुन कुरा हो, जुन आकाङ्क्षा हो, त्यो दिनु पर्यो। अर्को कुरा म भन्छु करेलजी, दुनियाँमा कुनै पनि राष्ट्र जबसम्म पोलिटिकल सेटलमेन्ट हुँदैन त्यो राष्ट्र कहिले पनि समृद्धितर्फ जाँदैन, बदलिँदैन अवस्था हो राय हो।
बन्दैन। अहिलेसम्म राजनीति शास्त्रले मानेको यही हो।
त पोलिटिकल सेटलमेन्ट पनि नेपालमा भएन। म जुन व्याख्या गरेँ 104 वर्ष यो म
अनि तपाईँले जुन बाहिरबाट भन्नुभयो कि, तर हाम्रो आज तपाईँ हाम्रो हातमा शासन प्रणालीको आन्दोलनको दस्तावेज भनेर भनेको यो पछिल्लो 72को संविधान हातमा समात्ने हो भने तपाईँले अहिले जे भन्नुभयो नि त आफ्नो होला तपाईँको आर्गुमेन्ट, तर तपाईँलाई पहिचान पनि दिइयो, तपाईँलाई भनेको सबैलाई जतिलाई दिनुपर्ने थियो, बाहुन छेत्रीदेखि लिएर दलितसम्म सुन्नु सबैलाई पहिचान पनि दिइयो, तिनको समानुपातिक रूपले प्रतिनिधित्व पनि सुनिश्चित गरियो, महिलाहरूको पनि 50% हुनुपर्ने 33% ग्यारेन्टी गरियो।
म आउँछु, म आउँछु, म आउँछु त्यो
र मैले भनेको कम्पेरिटिभली हाम्रो छिमेकी लोकतन्त्र सबभन्दा ठुलो 75 वर्षदेखि अभ्यास गरेको भारतको भन्दा नि प्रतिनिधित्वका हिसाबले तपाईँले राम्रो ग्यारेन्टी गर्नुभयो, तर तपाईँले यति धेरै कुरा गर्दाखेरि तपाईँले पर्फर्मेन्स कहिल्यै पनि गर्नु भएन भन्ने छ।
हो, राइट। अब मैले के भने, मैले के भनेको थिएँ भने दुनियाँमा बिना पोलिटिकल सेटलमेन्ट देश समृद्धितर्फ जाँदैन।
अनि जुन अहिले मैले भने त्यो पोलिटिकल सेटलमेन्टै हो।
म थिएन, त्यही त भन्दैछु। त्यो पोलिटिकल सेटलमेन्ट भएन।
72को संविधान ल्यान्डमार्क यदि मान्ने तपाईँ त्यसलाई मान्ने हो, आधार मान्ने
आजको दिनमा त हामीसँग भएको त्यही हो वैधानिक डकुमेन्ट।
त त्यो संविधान जुन संविधान तपाईँ आधार मान्नुहुन्छ त्यो संविधान कुन परिस्थितिमा बनेको भन्छ? संविधान जनताको लागि बनाइन्छ होइन र? त यो कस्तो संविधान बन्यो कि जुन जनताको लागि संविधान घोषणा गरी त्यही जनतालाई गोली ठोकी ठोकी संविधान जारी भएको होइन यो देशमा? सैकडौँ अधिकार पहिचानको सवाल उठाउने त त्यति बेला त्यो मधेस बडा एग्रेसिभ भएर आवाज उठाइरहेको थियो नि त, हामी थियौँ नि त त्यहाँ त। त्यो मधेस हाम्रो पनि बनाइदेऊ, हाम्रो लागि संविधान बनाइदेऊ, हाम्रो अधिकार पहिचानका कुरा पनि त्यहाँ लेखिदेऊ भने त भनेको थियो नि त। के भनेको थियो त मधेसले?
त्यो मधेस अहिले त
र त्यसको म आउँदैछु। अनि त्यो भन्दाखेरि त्यो संविधान जारी गर्नलाई त्यो मधेसलाई हत्या हिंसा गरेर रगतको खोला बगाएर संविधान जारी भएको होइन।
हो
अनि तपाईँ कुन संविधानको कुरा गर्नु? त्यो संविधान उसको लागि बन्यो जो यो देशको म त्यसमै आउँदैछु।
होइन, मैले त्यही तपाईँले
म त जिज्ञासा मतलब भनाइको मतलब त्यो अधिकार पहिचान माग्ने मधेसका जनताको लागि संविधान बनेन, किनभने उसलाई गोली ठोकी ठोकी जबरजस्ती संविधान बनाइयो। बाँकीको लागि पनि बनेन, बाँकीको लागि पनि बनेन। मैले भन्न खोजेको थिएँ भने पोलिटिकल सेटलमेन्ट भनेको 72को संविधान बन्न सक्थ्यो तर बनेन। पोलिटिकल सेटलमेन्ट थियो नेपालको अन्तरिम संविधान जुन थियो नि त्योभन्दा पहिलेको संविधान हो, त्यो संविधान लगभग पोलिटिकल सेटलमेन्ट थियो नेपालमा, किनभने त्यो संविधान सबै मुभमेन्टको
63को त्यो घोषणा गर्दा कसैले जुलुस निकालेको थिएन विरोधमा
होइन, किनभने त्यो अन्तरिम संविधानमा
होइन। अन्तरिम संविधान बनाउँदा त्यो सबै पक्षको सम्झौतामा थियो, त्यो छुट्टै कुरा छ।
त्यो कमी थियो। नो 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 सरी अन्तरिम संविधान भन्दा पनि बेइमानी भएको थियो। यी प्रचण्डजीले बेइमानी गर्यो नि त। यी के अरे जनयुद्धको बेलामा यो सबै पहिचानहरूको छुटाछुटी भन्ने, तर बनाउने बेलामा सङ्घीयता शब्द काटेर सही गरेका थिए नि त, अनि त्यसको विरुद्धमा मधेस उठ्या होइन हो।
छोडिदिए मधेस आन्दोलन भयो हो
तर अन्तरिम संविधान बिस्तारै हो चुनावसम्म आउँदा आउँदै सबै पहिचानवादीहरूले सङ्घर्ष गरेका थिए के, त्यो मधेसले पनि गरेका थियो, आदिवासी
मा जे व्यवस्था गरी चुनावसम्म आउँदा जे व्यवस्था गरियो जनजाति आदिवासी महिला सबैको थियो।
सबैले गरेका थियो। र त्यो सङ्घर्ष गर्दाखेरि सबैसँग राज्यले केही न केही सम्झौता गरेका थियो र त्यो सम्झौताको अंश चाहिँ त्यो अन्तरिम संविधानमा परिलक्षित गर्ने प्रयास गरिएको थियो। त अन्तरिम संविधानमा थोर बहुत एउटा सेटलमेन्टका भावनाहरू त्यहाँ देखिएको थियो के। तर 1990 सरी 2072को संविधान बनाउँदाखेरि त्यो कसरी संविधान बनाइयो? 2/3 देखाएको छ, 90% जनमत संविधान सभाको देखाएको छ, अनि फास्ट ट्र्याकमा चाहिँ संविधान बनाएको छ, जनतालाई गोली ठोकेको छ। त्यस्तो संविधान बनाइदियो नि त। भनाइको मतलब त्यहाँ इमान्दारिता भएन के
त्यहाँ कहीँ न कहीँ धोका भयो, त्यो विडम्बना थियो।
हो राइट। त त्यो भन मैले के भने त्यो सेटलमेन्ट हुन्थ्यो, त्यो चाहेको भए यहाँ शासक सम्भ्रान्त यहाँका अर्को शब्दमा प्रयोग गर्छु, यहाँका नस्ली एकल नस्लीय चिन्तन सोच बोकेका केही छ के मुट्ठीभर एक क्लासका राणा जस्तै एकल चिन्तन सोच राख्ने।
त्यसपछि अब यता
त्यो चाहिँ म यो कुनै फेरि कुनै समुदाय कुनै जातिको विरुद्धमा कुरा गरेको हो।
अनि त्यो मै भन्दैछु, तपाईँले अब अप्ठ्यारो नमानिकन भन्ने हुन्छ, तपाईँले जस्तो कपडा नलाउने, सधैँभर मैले जस्तो कपडा लाउनेलाई तपाईँसँग हात मिलाउन आज पनि अप्ठ्यारो लाग्छ काठमाडौँलाई
राइट। त त्यो चाहिँ त्यो पनि केही छ, त्यो हात मिलाउनु अप्ठ्यारो मान्ने केही मात्रै छ, मुट्ठीभर हो, राइट, एक्ज्याक्टली।
भनेको केही छ हो त, केहीले चाहिँ शासन गरेको छ नि त।
त्यो चाहिँ त्यो हाम्रो लागि अभिशाप भयो।
हो त, केहीलाई बदल्ने विधि त तपाईँसँग योभन्दा अर्को छैन।
अब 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 बदल्ने म कुरा गर्दैछु नि त।
मैले भनेको
त्यो चाहिँ त्यसैले म प्रयोग ओली प्रवृत्ति भन्छु के, त्यो प्रवृत्ति चिन्तन सोचलाई भनेको के, व्यक्तिलाई पनि भनेको होइन। त्यो प्रवृत्तिले चाहिँ 72को संविधान एउटा हुन सक्थ्यो, सम्झौताको दस्तावेज हुन सक्थ्यो, त्यो पनि अवसरबाट वञ्चित गरिदियो र पार्लियामेन्टमा गएर त्यसपछि भाषण गरे, सब ठिकठाक भइसक्यो।
भएन,
प्रचण्डजीले भाषण गर्नुभयो, ओलीजी र देउपाजीले भाषण गर्नुभयो, सब ठिकठाक, अब संविधान बनाइहाले, 90% 2/3ले संविधान बनाए, चुनाव पनि गराए, अब के छ, सब ठिकठाक भइहाल्यो नि भनेर संविधान भाषण गरेर म तुरुन्त उठेर भनेको थिएँ, के ठिकठाक भइसक्यो, केही ठिक भएको छैन।
सबैले गर्नुभयो।
त्यो चाहिँ कार्पेट मुनि चाहिँ नलुकाउनुहोस् के फोहोर, अनि ठिकठाक नभन्नुहोस्। त मैले भन्न खोजेको के भने नेपाल किन बिग्रियो त? एउटा कुरा त जुन प्राकृतिक कुरा थियो नेपालमा, राज्य निर्माणको जुन सिद्धान्त थियो, राज्य निर्माण वन नेसन वन स्टेट, मतलब एउटा पहिचान एउटा देशको आधारमा बनेको होइन, विविध पहिचान एउटा देश थियो। त विविध पहिचानलाई मान्यता दिनु पर्थ्यो, विविध पहिचानलाई आत्मसात गर्नु पर्थ्यो। त मधेसी भनेको विदेशी हो, आदिवासी जनजाति भनेको यो चाहिँ मासिने मतवाली हो, यो चाहिँ कमैया कमलरी हो,
वा हाम्रो सेवक हो बढीमा।
यसरी व्यवहार गर्न जरुरी थिएन। भनाइको मतलब मैले भनेको भने त्यो प्राकृतिक सिद्धान्त जुन सिद्धान्तको जगमा नेपाल निर्माण भएको थियो, यहाँको शासन र संविधान सो अनुसार चलेन। यही कारण हो कि नेपालमा 7वटा संविधान बन्यो र 6वटा संविधान योभन्दा पहिले फेल भइसक्यो, असफल भइसक्यो। यो सातौँ संविधान पनि म भन्छु कुन दिन असफल हुन्छ ठेकान छैन क्या, यही चरित्र रह्यो भने। भनाइको मतलब विधान र व्यवस्था पटक पटक फेर्ने, विचार र व्यवहार कहिले पनि नफेर्ने, अनि देश यस्तो अवस्थामा पुग्ने। त एउटा त त्यो भयो, राज्यको जुन चरित्र हो त्यो अनुसार शासन संविधान बनाउनुपर्छ, चलाउनुपर्छ, त्यो चाहिँ भएन। अर्को चाहिँ यो सुशासन र समृद्धिको जुन सवाल हो, अब समृद्धितर्फ जाँदाखेरि अलिअलि त्यसमा पनि अलि कठोरताका साथ या मतलब भन्न सक्नुपर्छ हामीले। हामी देशको समृद्धि, नेपालको समृद्धि भनेको खालि इम्पोर्ट गरेर दुनियाँ सारा सियोदेखि लिएर हवाई जहाजसम्म सबै इम्पोर्टै गर्ने, आफ्नो चाहिँ उत्पादन केही पनि नगर्ने। त जुन देशले एक्सपोर्ट गर्दैन त्यो समृद्धि जानै सक्दैन नि त, बेच्नु पर्यो नि त।
अनि त्यो पनि ल ठिकै छ, इम्पोर्ट पनि गरे हुन्थ्यो, केही थिएन, तर अरूसँग ऋण, जोसँग ऋण काटेर उसैसँग इम्पोर्ट गर्ने भयो अहिले त। तपाईँसँग पैसा भयो त इम्पोर्ट गरे हुन्थ्यो, केही थिएन, सजिलो बाटो थियो।
अब त्यो तपाईँ त अझ त्यसमा जानुभयो, म त एकदम सामान्य कुरा, न्यूनतम कुरा म गर्दैछु कि देशले खालि आफ्नो उत्पादन केही पनि नगर्ने, खालि इम्पोर्ट गरेर त देश त कङ्गाल हुन्छ नि त। तर मैले के भन्ने गरेको छु भने प्रकृतिले त वरदान दिएको त नेपाललाई न, सानो मुलुक हो कि त सानो मुलुकमा प्रकृतिले त्यत्रो वरदान दिएको छ,
अनि त्यसमा विवादै भएन। यति सानो मुलुक, यति पपुलेसन, यो सस्टेन हुनका लागि कसैसँग रुनुपर्ने, केही गर्नुपर्ने कुनै कारण होइन।
जरुरी थिएन। र त्यसमा पनि प्रकृतिले जुन वरदान दियो तपाईँलाई, त्यो वरदान भनेको दुनियाँमा कहीँ दुनियाँमा अरू देशले नपाएको वरदान। हिमालय त तपाईँकै हिमालय माउन्ट एभरेस्ट भनेको नेपालमै हो नि, दुनियाँमा त छैन नि हो।
तपाईँले हिमालय, पानी, यो जङ्गल, जमिन भन्नुहोस् न,
तपाईँको हो भने पऱ्यो हिमालय त बुद्ध जन्मा देश त नेपाली धरती हो नि त हो। यो दुईवटा त दुनियाँमा कतै पनि छैन नि त।
छैन।
माता जानकी जन्मस्थली त यहीँ हो नि त। यो धार्मिक पर्यटन कुरा म
कतै फेरि कता कता सुनिँदाखेरि कस्तो लाग्ने भने तपाईँ प्रगतिशीलतातिर जाँदै हुनुहुन्छ कि प्रतिगमनतिर भन्ने त एउटा ठाउँ रहन्छ। यो सभ्यता संस्कृति भन्ने यो फेरि नन एन्डिङ इस्यु छ क्या, अन्त्यहीन बहसको वाला छ नि त, त्यसलाई कहाँ पुर्याउँछ भन्न सकिन्न होइन। तर फेरि पनि हामीसँग अहिले तपाईँले जे भन्नुभयो, जुन लुम्बिनी, सगरमाथा, जल, जमिन र जङ्गल जे हामीसँग छ त्यो त कसैले त्यो छँदैछ, कसैले खोज्न पनि सक्दैन, कसैले त्यसलाई ढाकछोप गर्न पनि सक्दैन होइन, त्यो ठिक छ।
यो त वास्तविकता हो नि त। हो, बिल्कुल
तर तपाईँले भनेको संसारभरिको शासन जुन कम्युनिजम, एकदम सही भन्नुभयो, कम्युनिजम र क्यापिटलिजम फेल भएकै हो र फेल भएकै छ र यसले चौतर्फी समस्या खडा गरेको छ, राइट।
हो, राइट हो। त
तर त्यो जुन राष्ट्रवादको जुन अहिले भूत छ नि, यो भूत हाम्रोमा मात्र होइन। तपाईँले अहिले भर्खर अमेरिका चुनाव देख्नुभयो नि, त्यहाँ मेक्सिकोमा पर्खाल लाउने कि नलाउने भन्नेमा चाहिँ चुनाव भयो जस्तो देखिन्छ क्या
अब अरूको भूत छोडौँ, आफ्नो भूत उतारौँ।
त्यहाँ, होइन। र अर्को अहिले तपाईँले भन्दै अर्को होइन, अर्को छिमेकी भूत पनि म तपाईँलाई भनिदिन्छु।
आफ्नो भूत उतारेपछि अरूको उतार्ने काम उनीहरूको।
छिमेकी भूत के हुँदो रहेछ भने हेर्नुहोस्, शासकले सत्तामा गइसकेपछि उसले त्यहाँ आफूलाई अजम्बरी देख्दो रहेछ सायद, बुझ्नु भएन। भारतको संविधानले जे व्यवस्था गरेको थियो नि, भारतीय संविधानले, त्यसमा पछि इन्दिरा गान्धीले 75तिर आउँदाखेरि केही केही थप्नुभयो, ठिक छ, त्यो त उहाँहरूको आफ्नो कुरा भयो। सँगसँगै त्यहाँ एउटा जम्मू काश्मीरवालाको त जहिलेसुकै त्यो त एउटा ब्लिडिङ ओउन जस्तो छ नि त, रगत बगिरहेको घाउ संसारले भन्ने गरेको, उनीहरूलाई झन् ती कति पीडा होला, स्वयं भारतलाई, स्वयं पाकिस्तानलाई, तिनीहरूलाई कति पीडा होला, आफ्नो ठाउँमा छ। तर मोदीजीले 370 जुन धारा हटाइदिनु भयो र त्यसको यहाँ तपाईँको भन्दा हजार गुणा चर्को पीडा सुनिन्छ क्या त्यहाँका मार्जिनलाइज्डहरूमा, जुन त्यो अहिले विभिन्न माध्यमहरूमा त्यहाँ सुन्दाखेरि भयङ्कर त्योदेखि एउटा इन्टेलेक्चुअल्सहरूमा सम्म पनि भन्यो भने भनेको त्यो शासकीय मानसिकता के शासकीय मानसिकता करिब करिब आजको यो जाने मानेको लोकतन्त्रमा यस्तै यस्तै हुँदो रहेछ। हो त्यस्तो बेलामा तपाईँले अब जुन यो राष्ट्रिय मुक्ति क्रान्ति भन्ने एउटा पार्टीको नाम बनाउनु भएको छ होइन, र यो बेलामा मैले यो तपाईँलाई डिस्करेज गर्न खोजेको छैन, यो बेलामा किन भने जति बेला एउटा राजनीतिक आन्दोलन समग्र चेतनाको दियो जस्तो थियो अथवा त्यसले मात्र एउटा चेतनाको जागरणको अगुवाई गर्न सक्थ्यो क्या, आज तपाईँ त कोसँग घेस्रन परेको छ भने अराजनैतिक सामाजिक सञ्जाल, बुझ्नु भएन, त्यहाँ चल्ने कसले कति हेरो हेरेन, कहाँ कहाँले हेर्छ, कसले हेर्छ, किन हेर्छ, के भएर बढी देखिन्छ, कसरी देखिन्छ भन्ने टेक्नोलोजी त त्योसम्म विकास गरिरहेको छ होइन।
ठिक छ।
हो त्यसको भरमा संसार त्यसका पछाडि दौडने मात्र होइन। आज अमेरिका जुन विश्वलाई शासन गरेको देश भन्ने हो भने विश्वको सबभन्दा एक नम्बर धनी र एउटा ट्विटर भन्ने अर्को सामाजिक सञ्जाल, फेसबुक पछिको सबभन्दा ठुलो सञ्जाल माने, टिकटक र फेसबुक पछिको सबभन्दा ठुलो सञ्जाल मानिने एलन मस्क आज डिफ्याक्टो त्यहाँको प्रेसिडेन्ट जस्तो ढङ्गले अगाडि आएका छन्। कहिलेसम्म दस्ती चल्छ थाहा छैन, तर जस्तो देखिँदैछ भन्दा सम्पूर्ण डाइरेक्सन जुन छ नि, तपाईँ हामीले वा तल सडकको तल हरेक दिन काम गरेर खान पर्ने मानिसहरूले भोगेको पीडाभन्दा त्यो त हवाई उडानमा छ नि। वो हवाई उडानको प्रभाव त छ, यहाँ पनि छ। फेरि यहाँ किन छ भने हाम्रा ढोका त सबै खुला छन्, हामी चिन जस्तो बन्द छैनौँ, हामी चिनले अथवा अर्को कुनै देशले चाहे जस्तो रोक्न सक्दैनौँ। इभन भारतले जतिको चाहेर पनि इच्छा शक्ति राखेर अरू नचाहिने गार्बेज हामीले हामी कहाँ चाहिन्न तिम्रो हेर्दैनौँ भन्न पनि सक्दैनौँ। यहाँ यसो पर्दैन भन्नु थालेको अलि अस्ति भर्खर तपाईँले देखिहाल्नुभयो तमासा टिकटकको बेलामा होइन। भन्दाखेरि यो गार्बेजले यस्तो सङ्क्रमण सूचना, आज कुसूचना र गलत सूचनाको यति ठुलो चर्को बाढीका बिचमा तपाईँहरूले उठाएका जेन्युन सब कुराहरू जनतामा पुर्याउन सकिन्छ भन्ने विश्वास छ?
एकदम बिल्कुल बिल्कुल बिल्कुल। कस्तो छ भने आधुनिकताको नाउँमा विकृति फैलाउने, विकासको नाउँमा विनाश गर्ने, यो दुईवटा जुन कुरा हो त्यसबाट हामीले पाठ सिक्नै पर्ने जरुरी छ के।
विनाश।
सुट टाई लाउँदैमा सब कुछ ठिकठाक त हुँदैन, हुँदैन।
अमेरिकन त हुँदैन नि मान्छे, सुट्टाइ लाएर त बेलायत त हुँदैन नि।
हाम्रो बाउ दादाले के लाएको थियो त्यो हाम्रो सभ्यताको निशानी भयो, त्यो लघुतावासबाट बाहिर आउनुपर्छ के, त्यो भएन। किनभने यो प्र्याक्टिस गरिसक्यो। अरे यार, त्यो विनाश के भन्छ नि, आधुनिकता र विकासको नाउँमा के के गर्यो, त्यसबाट विनाश भयो, त्यसबाट चाहिँ अराजकता भयो, के के भयो, त्यो कुराहरू हामी भोग्यौँ नि त, देखिरहेको छ।
र अहिले देखिराखेका छौँ हरेक दिन फेरि।
अनि हाम्रा पूर्वजले त्यो जुन विचार थियो त्यसमा त धेरै ताकत र दम थियो, त्यो कुरा त प्रमाणित, त्यो त जसको आधुनिकताको नाउँमा त पश्चिमाहरू त्यो रिसर्च गरिरहेको छ नि त, हाम्रो त्यो पुराना पूर्वजले अपनाएका सभ्यता हो, राइट।
हामी कहाँको एउटा स्थिर परम्परा भनौँ न।
भनाइको मतलब नकल गरेर हुँदैन। त्यो आधुनिकता र विकासको नाउँमा मुलुकले जुन झेल्यो त्यो चाहिँ हेर्नु पर्यो के, त्यो चाहिँ कारण पत्ता लगाएर त्यसलाई करेक्सन गर्नु पर्यो। त्यो चाहिँ असभ्य भनिदिन्छ कि, त्यो चाहिँ गवार भनिदिन्छ कि, त्यो तपाईँले भन्नुभयो नि, यो फेरि प्रतिगमन भनिदिन्छ कि, के के भनिदिन्छ कि, अब त्यो त भएन यार।
हो हो,
जो सत्य हो त्यसलाई स्वीकार गर्नु पर्यो नेपाल र नेपालीको लागि। म कहाँ कुरा गर्दै थिएँ भने यो समृद्धिको हकमा हाम्रो नेपाल भनेको मुखी भारतमुखी हो के, यो भारतमुखी हो।
त्यो स्वाभाविक हो।
त यो प्रकृतिले बनाइदिएको भारत बग्छ, जान्छ, जाँदैन हाम्रो हो।
यो त किनभने माथिबाट खोलो तलै बग्छ, उत्तरबाट दक्षिणै जान्छ, दक्षिणबाट उत्तर जान्न, उत्तरबाट दक्षिणै हावा बहन्छ,
र फेरि जनस्तरको सम्बन्ध पनि त्यस्तै हो, भाषा, संस्कृति, वेशभूषा सबै मिलेको छ भनेको मतलब मुखी हो के, तलतिर फर्काएको छ नि त
त्यही छ भाषा सबै कारणले। तर त्यसलाई त हामीले जहिलेसुकै सशङ्कित बनाइदिएका छौँ।
हो। अनि सङ्गीत बनाएर दुश्मन देश दुश्मन हिसाब किताबले चाहिँ हामीले व्यवहार गरिदिएको त हाम्रो समृद्धिको बाटो त्यहाँ रोकिएको छ। मैले भन्न खोजेको के, नेपालको समृद्धिको मुख चाहिँ थुन दिएको छ के, बाटो बन्द गरिदिएको छ।
बाटो ढोका बन्द गरेर तपाईँ झ्याल अन्त छिद्रबाट मात्र च्याउँदै हुनुहुन्छ,
यो खोक्ला राष्ट्रवादीहरू त्यो फाल्तु कुरा हो के, त्यो त हुनु, त्यो झ्याल ढोका के अरे झ्याल त्यो अनि हुन्छ त नेपालको।
बाट छिद्रबाट हेर्ने, अन्ततिर बाहिर आकाश, ढोका खोलेर बन्द गरेर।
त मैले भन्न खोजेको भने त्यो प्राकृतिक कुरा जुन हो, प्रकृतिले दिएको जुन तथ्य हो र नेपाली जनताको समृद्धिको लागि त्यो प्राकृतिक कुरालाई, वास्तविकतालाई, सत्य कुरालाई आत्मसात गर्नुपर्छ। मतलब भारतमुखी नेपाल हो, भनेपछि सम्बन्ध पनि सोही हिसाबको चाहिँ विकास गर्नुपर्छ। भारत विरोधमा आधारित राष्ट्रवाद काम लाग्दैन, मैले भन्न खोजेको। त्यसैले आजको युग भनेको आफ्नो जनताको समृद्धि प्रगतिको लागि कोसँग मिल्नुपर्छ, मिलन। आज शीत युद्धको जमाना होइन के, असंलग्न परराष्ट्र नीतिको एउटा समय थियो, माग थियो, त्यति बेला थियो। नेपाल हाम्रो के भन्छ असंलग्न परराष्ट्रको नीतिको
त्यो आदर्शका हिसाबले कतापट्टि लाग्ने भन्ने हो।
संस्थापकै सदस्य थियो के। आज सिङ्गापुर कसरी विकास गर्यो अनि देशहरूको मोडल हेरेन कसरी गर्यो त, कोही न कोहीसँग त विश्वसनीय सम्बन्ध स्थापित गर्नै पर्छ, दोस्ती गर्नुपर्छ। र हाम्रो जुन प्राकृतिक साधन स्रोतको प्रयोग हो र नेचरले प्रकृतिले जुन दिएको वरदान र प्रकृतिले गरिदिएको सम्बन्ध, प्राकृतिक सम्बन्ध भारतसँग जुन हो, त्यसलाई बलियो पार न त। त्यो यहाँको नीति, हाम्रो परराष्ट्र नीति जुन हो त्यो हेर न, त्यो परराष्ट्र नीति पनि त्यो यस्तो एउटा विश्वसनीय सम्बन्ध बनाऊ, नीति अख्तियार गर कि ढुक्क भएर चाहिँ आँखा चिम्लेर भारतले चाहिँ नेपाललाई भरोसा विश्वास गरोस् र उसले पनि नेपाल समृद्ध अगाडि 10 वर्षमा त नेपाल समृद्धमा गइहाल्छ नि। खालि विश्वसनीय सम्बन्ध मात्रै यो दुई देशको चाहिँ बनाइदियो भने
त्यसमै मैले यहाँलाई थपिदिउँ। अहिले चाहिँ अरू धेरै भारी भरकम गहिरो कुरा अध्ययन अनुसन्धान रिसर्च नगरिकन शासकहरूले देशलाई आर्थिक स्वार्थलाई मात्र अगाडि राख्ने हो भने, त्यतिलाई राख्ने हो भने होइन, सिक्नका लागि यही भारतबाटै सिके हुन्छ।
बस बस त्यति हो।
भारतको आइडियोलोजी त अमेरिकासँग मिल्छ होला, राष्ट्रपति पुटिनसँग त मिल्दैन, रसियासँग त मिल्दैन।
हो, मिल्दैन,
तर एस जयशङ्करले आज विश्वभरि के भने, तिमीले हामीलाई तेल कस्काएर किन्ने कि नकिन्ने भनेर किन सिकाउने भनेर भनेको कुरा त हामीले पनि सिक्न मिल्छ होला नि।
हो बिल्कुल, बिल्कुल हो।
हो, यसैसँग बढी सम्बन्ध बनाएर यसैलाई चाहिँ राम्रो बजार बनाउनुहुन्छ कि त्यो त्यहाँ बार लगाइदिएर होइन म अर्कातिरबाट हिँड्छु भन्नुहुन्छ।
त त्यो हो, त सिक्नु पर्यो, मैले भने त्यो सिक्नु पर्यो।
समस्या त यहीँनिर छ, त्यतिबाट पनि सिक्न सकिन्छ।
त यहाँ त नेपाल र नेपाली जनताको राजनीतिको लागि राजनीति नै भएन के, यहाँ त नेपाल र नेपाली जनताको विरुद्धको राजनीति भयो यहाँ। यो जुन खास गरे बिल्कुल यो खोक्ला राष्ट्रवाद, यी खास गरेर कसैलाई साम्राज्यवाद कसैलाई विस्तारवाद भनेर चिढाउने, बिना मतलबको कुरा गर्ने।
जे आज गरिराखिया छ,
अरे आज कहाँ साम्राज्य कहाँ विस्तारवाद, कसलो कसरी मान्छ यार, त्यो बिना फाल्तु कुरा गरेर हुन्छ त।
जो जहाँसुकै पुगेर
त्यो चाहिँ गरेर नेपाललाई कङ्गाल बनाउने, जनतालाई दुःख दिने काम चाहिँ भइरहेको छ। राजनीतिलाई सुधार्नु पर्यो भने मानसिक विचारलाई सुधार्नु पर्यो। र यो जुन यहाँले भन्नुभयो नि, वर्तमान काङ्ग्रेस एमाले माओवादी मुख्य पार्टीको विचार पनि ठिक भएन, त्यसको विकल्प व्यवहार पनि खत्तम, त्यसको विकल्पमा नयाँ विचार।
मुख्यतः नै हो, व्यवहार त झन् हुँदै भएन।
त्यो मधेस केन्द्रित पार्टीको त कुरै छोडौँ, त्यो त असफल भइसक्यो भनौँ नि। जुन तरिकाबाट मधेसमा म स्वयं काम गरेँ त्यो असफल भयो कि एक्लै एक्लै लड्यो नि हो।
जे भन्न खोजेको थियो त्यो सबै झन्डै विघटन भयो भनौँ न।
त्यसैले अब नयाँ विचार, यो भने नि, नयाँ विचारका साथ नयाँ सङ्गठन बनाउन जरुरी छ र देशलाई विकल्प, जनताले विकल्प खोजेको छ, त्यो विचारको आधारमा विकल्प अगाडि बढाउनु पर्यो। व्यक्ति यहाँ राजेन्द्र महतोको सवाल होइन के, विचारले लिड गर्नु पर्यो। विचार चाहिँ नेपाल बनाउने विचार लिड गर्नु पर्यो र नेपाली जनताले खोजेको विचारलाई लिड गराउनु पर्यो। अब चाहिँ योभन्दा पहिले नेपालमा हाम्रो चलन छ के, यो नेता, अनुहार, व्यक्ति योलाई अगाडि बढाएर काम गर्ने त्यो हुँदैन, त्यो सब फेल भइसक्यो, त्यो गर्नै हुँदैन। भन्छ अब अनुहार फेर्ने रे, विचार नफेर्ने अनुहार फेरेर हुन्छ? उही काङ्ग्रेसको पार्टी रहने, उही विचार रहने, उही एमाले रहने, उही माओवादी रहने, त खालि ओलीलाई हटाउने रे, प्रचण्डलाई, देउपालाई हटाउने, अनि त्यही विचार बोकेर त्यो युवा बनाउँदा पनि त्यही विचार लिएर जाने।
त्यही काम गर्न लागेकोले अर्कोमा
अझ तपाईँले त त्योभन्दा पनि कम सही सुन चाहिँ
अनि म अहिले भन्दैछु कि जति मेरो उमेर समूहका जति दोस्रो तेस्रो तहका नेता साथीहरू छन् तिनीहरू पहिलो तहको नेताहरूभन्दा प्रतिगामी छन्, अहिले म भन्दैछु।
ओ राइट,
र तिनीहरू अहिले मैले भनेको यो असामाजिक सञ्जाल भन्छु मैले, यो असामाजिक सञ्जालको कुसूचनाबाट सबभन्दा बढ्ता ग्रसित छन्।
त्यो जन्जाल हो त्यो हो। त्यसैले विचार
हो, यस्तो बेलामा राजेन्द्रजी, तपाईँहरू जुन तपाईँ अब आफैले नेतृत्व गरेको स्वयं एउटा मधेसी आफैमा चाहिँ एउटा सबभन्दा अप्ठ्यारो कर्नरमा परेको समुदाय के उसले विचार राख्यो भने पनि तपाईँले लगाएको पोसाक र तपाईँले लगाएको पोसाक लालु यादवले लाछै छैन भनेर हेरेर तपाईँमाथि हेला हेचो सुरु हुन्छ दिमागभित्रभित्रै के, तपाईँलाई केही पनि नभनिकन, बुझ्नुभयो नि। हो, यस्तो बेलामा यो कुसूचना र गलत कुसूचना र गलत सूचनाको समुद्रभित्र तपाईँले आफ्नो कुरा कति भन्न सक्नुहोला भन्ने हो क्या मेरो।
अब बिल्कुल बिल्कुल हेर्नुहोस् कसो, एउटा कुरा त के छ भने दाग अनुहारमा थियो अनि ऐनालाई साफ गरिरहेको थियो। त्यसले हुँदैन के, त्यो चाहिँ हुँदै हुँदैन। त्यो चाहिँ नेपाली जनता अब चाहिँ त्यो भ्रमबाट बाहिर निस्किन खोजिरहेको छ। त्यो यो जुन सिकाए नि यो मुख्य पार्टी सिस्टममा काङ्ग्रेस, एमाले, माओवादी, यो 90% जनमत लिने, मत लिने जनता के अरे लिनेबाट जनता सबै कुरा बुझे, सिके र ऊ अनुभूति गर्न लागेको छ कि आजको दिनमा जनता बुझिसकेको छ के ऊ चाहिँ खोजिरहेको छ, वैकल्पिक विचार खोजिरहेको छ, समाधानको बाटो खोजिरहेको छ।
जे आदत बसालिदिए उनीहरू
आजको जनता 35 वर्षभन्दा पहिलेको जनता छैन के। नेपालको म जति म आफ्नो अनुभव भन्छु, त्यति बेला त पार्टीलाई मान्छेले यति जोडले समातिरहेको थियो, पार्टीलाई समात्नु नसमात्नु उसलाई पार्टीले समात्ने, मेरो बाउ मेरो दादा चाहिँ 3 पुस्तादेखि पार्टीमा यो पार्टीले समातेको छ भनेर समातिरहेको थियो क्या।
समात्यो थियो।
आजको दिनमा त्यो छैन। आजको दिनमा त्यो पार्टी इगो जुन गलत ढङ्गले त त्यो चाहिँ जनता परिवर्तनको खोजीमा छ।
होइन, जस्तो यहाँले ठिकै भन्नुभयो,
अब राजेन्द्र महतोको अनुहार हेर्न जरुरी छैन, विचार उहाँले त मैले त्यो विचार मैले पनि भनिरहेको छु, तपाईँले पनि भनिरहेको, उसले पनि, सबैले भनिरहेको छ। त्यो विचारको नेतृत्व अब यो परिवर्तन चाहिँ
तर यस्तो जस्तो यहाँले भन्नुभयो सैद्धान्तिक रूपमा भन्दा ठिकै हो, हामी पनि भन्छौँ कि यस्तो भएन, यो भएन, सुशासन आदि यस्तो राम्रो चाहियो। राम्रो भन्ने कुरा पुरा ब्ल्याङ्केटमा छ नि त, एब्स्ट्र्याक्ट छ होइन, आफैमा के राम्रो आफैमा के नराम्रो होइन। जस्तो गएकै निर्वाचनमा भन्यो भने अलिअलि राम्रो खोज्ने, नयाँ खोज्ने भन्दाखेरि घन्टी खोजियो होइन, तपाईँ कहाँ सिके राउत खोजियो, उतातिर के अरे नागरिक उन्मुक्ति खोजियो। यहीँ पनि उदाहरण सुन्नुहोस्, होइन होइन होइन, मैले सिम्बल भनेको विचार, जनताले आम रूपमा विचार खोज्दो रहन्छ भन्ने त संसारलाई शासन गर्छु भन्ने आजको अमेरिकी चुनाव नै सबभन्दा ठुलो उदाहरण मान्न सकिन्छ क्या।
त व्यक्ति खोज्यो, अनुहार खोज्यो, पार्टी खोज्यो, विचार खोजिएन क्या।
किनभने इन जेनरल तपाईँ हामीले गलत बुझाइ हुनसक्छ होइन, सामान्यतया जसको जिन्दगीभरिको कर्म कुनै एउटा राम्रो छैन उही चुनावमा सबभन्दा ठुलो मसिया भनेर निस्कन थाल्ने जुन प्रवृत्ति संसारभरि छ, संसारभरि छ।
त्यो त भइ, त्यो ठिक।
हो, यस्तो बेलामा मैले अहिले भनेकै जुन यथार्थवादी आवश्यक र सुव्यवस्थित विचार त मार्जिनलाइज पर्दैछ।
अब कस्तो छ भने ठिक भन्नुभयो, यो चिन्ता हुनु स्वाभाविकै हो, विचार त ठिक छ, तर कसरी जनताले बुझाउने, यो तपाईँको जुन चिन्ता हो नि, यो स्वाभाविक हो। यो चिन्ता हामी सबैले गर्नुपर्छ र सबै नेपाली जनताले अब यो जुन परिवर्तन जुन खोजेको छ नि, यसको मतलब ऊ चिन्ता गरिरहेको छ, ऊ चिन्तित छ, ऊ विचार खोजिरहेको छ, राइट।
ऊ एकदम छटपटिएको छ भन्नुहोस् न।
त यो विचारलाई कसरी जनतामा पुर्याउनु, त्यसको उपायहरू हामी गर्छौँ नि त। हामी अब त खालि राजेन्द्र महतो खालि यो मधेसमा विचार प्रभावित गर्ने कुरा त भइरहेको छैन। यहाँ त काठमाडौँमा सुमन सायमी र रविन्द्र श्रेष्ठले त्यो विचारलाई प्रभावित गरिरहेको छ। त्यो मगरातमा त्यो के अरे त्यो मगर मूल्य मान्यता राख्ने, मतलब पहिचान राख्नेले गरिरहेको छ। लिम्बुवानमा त्यो गरिरहेको छ, त्यो तामसालिङमा त्यो गरी भनाइको मतलब त्यो बाहुन छेत्रीमा सभ्यता संस्कृतिको कुरा गर्ने, त्यो सबैले आफ्नो ठाउँबाट यो विचार उठाइरहेको छ नि। उठाउने क्रम अहिले त पार्टी एउटा बनाउने क्रममा छ नि त, एउटा प्लेटफर्म बनाउने क्रममा छौँ। राष्ट्रिय मुक्ति क्रान्तिले राष्ट्रिय मुक्ति पार्टी जन्माएको छ यो क्रान्तिको लागि, र यो कुरा सडकमा अहिले अभियानको तहत गएको छ। अब सङ्घर्ष र विद्रोहको चरणमा हामी जान्छौँ। सङ्घर्ष र विद्रोहको चरणमा गएपछि यही सवाल सङ्घर्ष र विद्रोहको रूपमा जनताको बिचमा जान्छ अनि चाँडै जनताको ध्यान आकर्षण र जनताको नजरमा बुझ्ने अवस्थामा पुग्छ क्या। त विचार ढिलो या चाँडो, यो विचार यो नेपाल सबै नेपालीको लागि बनाउने विचार र सभ्यता र संस्कृतिको रक्षा गर्ने र सुशासन र समृद्धि नेपालमा ल्याउने यो सबै काम कुराको लागि जुन विचार जुन हामी जुन भन्न खोज्या हो, त्यो विचार अल्टिमेटली नेपाल र नेपालीको भनाइ त्यसमै छ, के अरे भलाइ नै त्यसमै छ, र अल्टिमेटली त्यसमा आउनै पर्छ।
भनेपछि राजनीति जस्तो
हामी आउँछौँ त्यसमा, त्यो जनता पनि आउँछ।
होइन, जनता पनि मैले भने जुन यो वास्तविकता बुझ्न यहाँ राजनीतिमा सक्रिय भएको 35 वर्ष, उमेरको झन्डै यहाँ कति हुनुभयो
हजुर, 65 भयो त।
65, 65भन्दा 15 वर्ष छोडिदियो भने झन्डै 50 वर्षको अनुभवपछि बल्ल राजनीति बुझिँदो रहेछ होइन?
35 वर्ष के अनुभव भन्नु पर्यो।
35 वर्षपछि बल्ल राजनीति बुझिँदो रहेछ होइन?
अब त के किनभने कस्तो भने सबै प्र्याक्टिस त गरियो नि त, सबै बाटोबाट सबै बाटो प्रयोग गरियो के समाधानको लागि, सडकको बाटो, सदनको बाटो, सरकारको बाटो, सबै बाटो प्रयोग गरियो। र अहिलेको जुन नीति सिद्धान्त आदर्श जुन हो त्यो समेतलाई प्रयोग गरियो। त सबै प्रयोग गर्दाखेरि के देखियो भने यसबाट सम्भव छैन। यो चाहिँ विचारमा पनि खोट छ र तरिकामा पनि खोट छ, दुइटैमा खोट छ। जुन विचार अपनाइयो नेपाल निर्माणदेखि आजसम्मको शासन र सङ्घर्ष हो, अनुभवले त बिल्कुल अनुभवैले काम गर्दो रहेछ नि त।
ठिक छ, तपाईँ मैले होइन अर्को भनेको अर्को एउटा अनुभव पनि होइन, नयाँ पुस्ताका होइन, नयाँ पुस्तालाई पनि काम लाग्ला भनेर भनेको। यो राजनीति आदत रहेछ कि जीवन जिउने बाटो रहेछ?
कस्तो भन्छ, राजनीतिको लागि मात्रै गऱ्यो भने त ठिकै छ, त्यो टाइम पास भइहाल्छ। तर नीति सिद्धान्त आदर्शको लागि गऱ्यो भने त्यो आदर्शको लागि मान्छेले 24 घन्टा काम गरिरहन्छ, त्यो मिसनको लागि काम गरिरहन्छ। म राजनीति 35 वर्ष पहिले सुरु गर्दाखेरि त्यति बेला पनि काङ्ग्रेस कम्युनिस्ट जस्ता पार्टीहरू थियो के, एस्टाब्लिस पार्टी थियो र बोलबाला भएको पार्टी थियो, बोलबाला भएको पार्टी थियो के, उसैको चल्ती हो।
थियो थियो थियो, सत्ता थियो, सहर अनेक थियो, पार्टी नै थियो, तिनकै बोलबाला छ स्टिल आज पनि छ नि त।
र म गएनारायण सिंहले सुरु गरेको सद्भावना पार्टी जसको नाउँ कसैले लिन चाहेको थिएन, ऊ पार्टीलाई त साम्प्रदायिक पार्टी, विखण्डनवादी, त के के वादी, के के आरोप लागेको पार्टी।
होइन, त्यो म भन्दैछु, तपाईँले जति बेला त्यहाँ भोग्दाखेरि जे ठान्नु भएको थियो होला त्यसको 100 गुणा बढी म काठमाडौँ बसेर के देख्दैछु भने तपाईँहरू त्यो बेला जति अछुत हुनुहुन्थ्यो नि, अहिले तपाईँहरूप्रतिको मेरो अछुतपन अझ 100 गुणा बढिया छ मेरो। तपाईँहरूलाई के लाग्छ थाहा छैन।
होला होला, त्यसैको इलाज त खोजेको हो त।
मैले राजनीति भनेको के यो आदत होइन, एकदम इमान्दार भएर भन्दा आदत बन्दो रहेछ कि
त्यस्तो पार्टी, राइट, एकदम धन्यवाद तपाईँलाई। अनि त्यस्तो पार्टीमा मैले लागेँ, के को लागि? एउटा मिसनको लागि, न सत्ता स्वार्थको लागि गएको भए त मलाई काङ्ग्रेसले पनि कम्युनिस्ट सबैले त भनेकै थियो नि त।
त्यो पनि जति चाहिने हो
ओ राइट। त म अधिकार पहिचानको राजनीति प्रारम्भ गरेँ नि त सद्भावना पार्टीमा गएर, जुन पार्टीको नाउँ लिन चाहेको थिएन यहाँ समाजले। म त्यो अधिकार पहिचान एउटा मिसन, एउटा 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 सिद्धान्त, एउटा सवाललाई लिएर मैले सुरु गरेको राजनीति 35 वर्षको प्र्याक्टिसपछि त्यहाँ सफलता नदेखेपछि त्यहाँ कुनै त्यो तरिका, काम गरेको तरिका, सङ्घर्ष गरेको तरिका पनि नमिलेको, गोलबन्द भएर गर्नुपर्ने, एक्लै एक्लै गरियो सब गोलमा।
होइन। मैले यो भनेको होइन, यो त
र विचारहरू पनि, विचार पनि यो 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 जुन क्यापिटलिजम कम्युनिजम विचार या जुन हाम्रा हो यो विचारबाट हुँदैन, यो नयाँ विचार ल्याउनुपर्छ भने यो सबै 35 वर्षको परीक्षणबाट यो विचार हामीले ल्याएका हौँ।
जो विश्वभरि जे चलेको थियो विश्व ध्रुवीय राजनीतिमा होइन, मैले यो यहाँलाई सोचेको कुनै होइन कुनै अप्ठ्यारो प्रश्नभन्दा पनि जस्तो यो त अन्त्यहीन बहसको विषय त हो आफैमा होइन, अलिअलि दर्शनको जस्तो सुनिने होइन, यो आदत बन्ने कि के बन्ने, एक राजनीतिक अमली कारोबारीहरू छन् होइन, तिनीहरूका लागि त्यो आदत हो होइन, आदर्शका लागि र केही गर्छु भन्नेका लागि एउटा होइन, त्यो जहाँसुकै हुन्छ होइन,
त्यसैले त्यो काम त अप्ठ्यारो त छ। हजुर, यो त हुन्छ। हेर्नुहोस् करेलजी, मलाई विश्वास के छ भने यो नेपाली जनतालाई परिवर्तन चाहिएको हो र त्यो परिवर्तन उसको जीवनको लागि अनिवार्य भइसक्यो, नेपाल र नेपालीको लागि अनिवार्य भइसक्यो।
त्यो ठिक छ,
त्यसैले परिवर्तन चाहिएको हो र यो परिवर्तन यो विचारबाट उसले परिवर्तन पाउन सक्छ।
ल ठिक छ, होइन यो त फेरि पनि अर्को उसमा हामीले बहस गरौँ ल।
त्यसैले अल्टिमेटली हुन्छ के।
अन्तिममा आउँदाखेरि राजेन्द्रजी, तपाईँले यो यति धेरै लामो अहिले पनि डिस्कसन गऱ्यौँ, तपाईँ जनताप्रति कति इमान्दार भएँ अथवा मैले जनतालाई मेरो होल राजनीतिक लाइफबाट के दिएँ भन्ने आफैले पनि सोचिन्छ नि, किन तपाईँले आफूले पाउनु त नेता बन्नुभयो, राष्ट्रिय रूपमा स्थापित हुनुभयो, चिनिनुभयो, आज राजेन्द्र महतोभन्दा सबैले नाम चिन्दछन्, राम्ररी नराम्ररी पोजिटिभ नेगेटिभ जेसुकै होस्, तपाईँ सरकारको सुन, तपाईँ सरकारको उप प्रधानमन्त्रीसम्म हुनुभयो, मन्त्री सांसद हुनुभयो, तपाईँका लागि पर्सनल जीवनका लागि त एउटा मान्छे सरदर सफलभन्दा सबै पाउनुभयो।
बिल्कुल। पर मैले सबै थोक पाइसकेँ नि त।
तर तपाईँले जुन राजनीतिक अभियान चेतना सारा चिज जे जे भनेर लागिएको थियो नि, व्याख्या नगरिकन भन्दा जनतालाई एक वाक्यमा भन्यो भने जनतालाई के दिन सफल हुनुभयो?
बिल्कुल बिल्कुल, बिल्कुल। अब के छ भने अहिलेसम्मको जुन राजनीति हो त्यो राजनीतिबाट पर्सनली मैले सब थोक पाएँ, तपाईँले व्याख्या गर्नुभयो नि।
एउटा औसत मान्छेका हिसाबले भन्यो भने
तर राइट, तर त्यो जनताको लागि जुन कुरा मैले भनेको थिएँ त्यो जनताले अझ पाएको छैन नि त। त यो उमेरमा पनि मैले त्यो रिस्क लिन त तयार भएँ नि त। यही मेरो इमान्दारता हो। यो उमेरमा आएर जनताले जुन उद्देश्यको लागि राजनीति सुरु गरे त्यो चाहिँ त्यो लक्ष्यमा पुग्न सकिएन। नसकेपछि अहिले आएर पनि त्यो लक्ष्य प्राप्तिको लागि यो सबै बाटो भएन, अब यो बाटोबाट हुन्छ भनेर त्यो सुरुवात गरेको नि त। त्यही जनताको लागि त्यही हो।
भन्दा जनताप्रति इमान्दार बन्ने कोसिस जारी छ होइन।
त्यो त यो उमेरमा पनि यो रिस्क लिनु त के हो त?
हस् राजेन्द्रजी, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.